आमाको काख छोड्न नपरोस्, बुबाको काँध छोड्न नपरोस्, आफ्ना छोराछोरीको बाल्यकाल मोबाइलको स्क्रिनबाट हेर्न नपरोस्। एक दिन यस्तो होस्, विदेश जाने विमान आफ्नै देश फर्किने दिन कहिले आउला? आफ्नो प्यारो देश छोडेर अर्काको देशमा बस्नुपर्ने यो दिन कहिलेसम्म चल्ने हो? आफ्नै माटोमा पसिना बगाएर आफ्नै परिवारसँग हाँस्न पाउने त्यो दिन कहिले आउने हो? रहर थिएन परदेश आउन, बाध्यताले बाटो देखायो। घरको दुःख सम्झिएर आफ्नो खुसीलाई पछाडि छोडायो। एयरपोर्टमा हात हल्लाउँदै आमाले जब आँसु पुछिन्, छिट्टै फर्कनु है छोरा भन्दै मनभित्र हजारौँचोटि रोइन्। त्यो दिन त मैले पनि सोचे, केही वर्ष दुःख गर्छु, केही पैसा कमाउँछु, घर बनाउँछु, आमा बुबालाई सुख दिन्छु अनि आफ्नै देश फर्किन्छु। तर परदेश आएपछि थाहा भयो परदेशको बाटो यति लामो रहेछ। घर फर्किने सपना देख्दा देख्दै वर्षहरू बित्ने रहेछन्। यहाँ बिहान घामसँगै उठ्छु, अरूको देशमा पसिना बगाउँछु, आफ्नो घर सम्झिँदै अरूको घर बनाउँछु। आफ्नै देशमा रोजगारी नभएर अरूको देशमा मजदुर बने। आफ्नो माटोमा किसान बन्न नसकेर अर्काको माटोमा पसिना बेचे। आमाले फोन गरेर सोध्नुहुन्छ, छोरा खाना खायौ? म हाँस्दै भन्छु, खाए आमा, म ठिक छु। तर कसरी भनौँ आमालाई आज पनि पेटभन्दा बढी मन भोकाएको छ भनेर। कसरी भनौँ तपाईँको हातको खाना सम्झेर कति रात आँसु झरे भनेर। बुबाले फोनमा भन्नुहुन्छ, धेरै दुःख नगर है छोरा। म चुप लाग्छु, किनकि उहाँलाई कसरी भनौँ यहाँ दुःख नगरे घर चल्दैन भनेर। चाडपर्व आउँछन्, गाउँभरि रमाइलो हुन्छ, घरका आँगनमा दीप बल्छन्, तर मेरो कोठाभित्र अँध्यारो मात्र हुन्छ। अरूहरू परिवारसँग बसेर दसैँको टीका लगाउँदा म मोबाइलको स्क्रिनमा आमाको अनुहार हेरेर बस्छु। भिडियो कलमा आमा हाँस्नुहुन्छ, तर आँखाको कुनामा लुकेको आँसु मबाट कहाँ लुक्छ र। मुस्कुराउँदै भन्नुहुन्छ, अर्को वर्ष त आउनु है। म पनि भन्छु, अवश्य आउँछु आमा, तर अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष आउँछ, तर मेरो घर फर्किने दिन फेरि पनि आउँदैन। समय बित्दै जान्छ, बुबाको कपाल सेतो हुँदै जान्छ, आमाको अनुहार चौरी थपिँदै जान्छ र म भने परदेशको भिडमा आफ्नै जीवन खोज्दै हिँडिरहन्छु। कहिलेकाहीँ सोध्छु, यति धेरै नेपाली विदेश जान बाध्य किन हुन्छन्? किन आफ्नै देशमा आफ्नो सपना पूरा गर्न सकिँदैन? किन युवाको हातमा देश बनाउने औजारभन्दा विदेश जाने टिकट हुन्छ? किन आमा बुबाले आफ्ना सन्तानलाई आफ्नै आँखा अगाडि हुर्काउन नपाएर विदेश पठाउनु पर्ने हुन्छ? हामीलाई ठुलो महल चाहिएको होइन, हामीलाई करोडौँको धन चाहिएको होइन, हामीलाई त बस यति चाहिएको हो, आफ्नै देशमा काम होस्, आफ्नै माटोमा सम्मान होस्, आफ्नै परिवारसँग बसेर आफ्नै पसिनाले जीवन चलाउन पाइयोस्। हामीलाई आफ्नो देश छोड्नु नपरोस्, आमाको काख छोड्न नपरोस्, बुबाको काँध छोड्न नपरोस्, आफ्ना छोराछोरीको बाल्यकाल मोबाइलको स्क्रिनबाट हेर्न नपरोस्। एक दिन यस्तो होस्, विदेश जाने विमान भन्दा नेपाल फर्किने विमान भरियोस्। एयरपोर्टमा आमाहरूले आँसु झर्दै बिदाई गर्न होइन, फुल लिएर आफ्ना छोराछोरीलाई स्वागत गर्न पाउन्। एक दिन यस्तो होस्, परदेश सपना होइन, नेपालमै सपना देख्न सकियोस्। एक दिन यस्तो होस्, नेपाली युवाले विदेश जानुपर्छ होइन, नेपालमै केही गर्छु भन्न सकुन्। त्यो दिन कहिले आउला, आफ्नो प्यारो देश छोडेर अर्काको देशमा बस्नुपर्ने यी बाध्यताका दिन कहिले अन्त्य होलान्? सायद मेरो पुस्ताले नदेख्ला, सायद अर्को पुस्ताले देख्ला, तर मेरो एउटै प्रार्थना छ, नेपाल यस्तो बनोस् जहाँ छोराले आमालाई छोडेर परदेश जान नपरोस्, जहाँ बुबाले छोराको कमाइको आशामा बुढेसकाल काट्नु नपरोस्, जहाँ श्रीमतीले श्रीमानको फोटो हेरेर रात बिताउन नपरोस्, जहाँ छोराछोरीले बुबा कहिले आउनुहुन्छ भन्दै क्यालेन्डर हेर्न नपरोस्। र म पनि एक दिन यो परदेशको झोला बोकेर होइन, आफ्नो माटोको सुगन्ध बोकेर नेपाल फर्किन चाहन्छु। आमाको काखमा टाउको राखेर एकपटक मन खोलेर रुन चाहन्छु। बुबाको हात समातेर भन्न चाहन्छु, बुबा अब धेरै भयो, अब म कतै जाँदिनँ, अब आफ्नै देशमा बस्छु। त्यो दिन सायद मेरो जीवनकै सबैभन्दा ठुलो खुसी हुनेछ। परदेशमा रहेका हरेक नेपालीको मनमा एउटै सपना छ, पैसा कमाएर मात्र होइन, एक दिन आफ्नै देशमा फर्किएर आफ्ना मान्छेहरूसँगै बाँकी जीवन बिताउने। हे भगवान, त्यो दिन छिट्टै ल्याइदिनु, त्यो दिन छिट्टै ल्याइदिनु। जय नेपाल।